गली गली हिँडेछ गडी। साँच्चै भन्नुभयो चाहिँ म यो ठाउँमा चाहिँ नयाँ हो होइन, तर मैले चाहिँ एउटा आइडिया लगाएको के भन्दाखेरि यहाँ धेरै जसो टुरिस्ट गाइड गरिरहेछ उनीहरूलाई होइन। भयो भने पनि दुःख नमान्नुहोस्, यस्तै ठाउँमा जानुहोस् होइन। अनि टक्क त्यो जता जता यो टुरिस्ट गाइडले चाहिँ लिएर हिँडेको हुन्छ मान्छेहरूलाई, उनीहरूको पछि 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 लगाएर हिँड्नुहोस् होइन। गल्ली गल्लीको कुराहरू भन्दैछु। के भन्यो के भन्यो, तर यो गल्लीको भन्न चाहिँ के भन्नु थाहा भएन, तर त्यो गल्लीको कुरा गऱ्यो है। सो अहिले म चाहिँ यो बेल्जियमको ब्रुसेल भन्ने ठाउँमा छु। ब्रुसेलको यो ग्रान्ड प्यालेस छ, ग्रान्ड प्यालेस भन्ने एकदमै मजाले बसेको प्यालेस। यो ब्रुसेलको ग्रान्ड प्यालेस यस्तो दामी बसेको छ, यस्तो दामी। हरेक कुराहरू चाहिँ एकदमै डिटेलमा छ होइन, तर देखाउन चाहिँ अलिक गाह्रो गाह्रो छ होइन। बब्बाल ठाउँ छ, राम्रो छ, मजाको छ यो प्यालेस। सबै कुराहरू एकदमै डिटेलमा छ, नजिकबाट हेर्नुपर्छ, सबै डिटेलमा देखिन्छ होइन। हो, बेल्जियम आइसकेपछि यो ठाउँमा चाहिँ आउनै पर्ने रहेछ, किन भन्दाखेरि मैले कति धेरै टुरिस्टहरू देखेको छु यहाँ, कति धेरै टुरिस्टहरूले चाहिँ यो आएको छ। यस्तो दामी डिटेलमा छ कि अब देखाउन चाहिँ धेरै कुरा मन थियो, तर पनि अब स्पेसिफिक ठाउँहरू मात्रै देखाउनु मन लागिरहेको हुन्छ। पहाडको थिरमा यो पनि एउटा हेर्नुपर्ने ठाउँ रहेछ, दामी छ, हेर्नुपर्छ है। अब यो चाहिँ यहाँको एकदमै फेमस गल्ली छ, यहाँ सबैजना बिहान बिहानै उठेर खाइसकेका छन्।
It's not too bad though. If this was in an art museum, people would watch it.
भोक लागे कि यहाँ चाहिँ इटालियन पिज्जाहरू पाउँदो रहेछ। इटालियन पिज्जा $16। यस्तो दामी बसाइ।
Hay mucha sin alcohol, mucha de fruta, mucha sin